खुकुरीले रुखलाई सम्झिरहेको हुन्छ। आज म खुकुरीले रुखलाई सम्झिरहेको हुन्छ भन्ने गहिरो भाव बोकेको विषयमा केही शब्द राख्न चाहन्छु। खुकुरी नेपाली पहिचान, साहस र सम्मानको प्रतीक हो। तर खुकुरी जति धारिलो र शक्तिशाली भए पनि त्यसको बिट कुनै न कुनै रुखबाट बनेको हुन्छ। त्यसैले खुकुरीले आफ्नो उत्पत्ति, आफ्नो आधार र आफूलाई पूर्ण बनाउने रुखलाई कहिले बिर्सिँदैन। त्यही नै यस भनाइको मूल सन्देश हो। मानिसको जीवन पनि त्यस्तै हो। हामी आज जहाँ पुगेका छौँ त्यो केवल आफ्नो कारणले होइन। हाम्रो परिवार, आमा बुबाको माया, गुरुहरूको शिक्षा, साथीहरूको साथ र सङ्घर्षका दिनहरूले हामीलाई यहाँसम्म ल्याएका हुन्। यदि सफलता पाएपछि हामी आफ्ना जरा, आफ्ना संस्कार र आफूलाई उठाउने हातहरू बिर्साउँछौँ भने त्यो सफलता अधुरो हुन्छ। आजको समाजमा धेरै मानिस उचाइमा पुग्न चाहन्छन् तर जरा सम्झन चाहँदैनन्। तर रुख जति अग्लो भए पनि उसको शक्ति जरामै हुन्छ। त्यसरी नै मानिसको वास्तविक उचाइ उसको विनम्रता, कृतज्ञता र आफ्नो मूल्यप्रति सम्मानमा देखिन्छ। हामीले जीवनमा जे जति उपलब्धि हासिल गरे पनि आफ्नो गाउँ, आफ्नो भाषा, आफ्नो संस्कृति र आफूलाई विश्वास गर्ने मानिसलाई कहिले बिर्सनु हुँदैन। खुकुरीले रुखलाई सम्झे झैँ सफल मानिसले आफ्नो जरा सम्झिनुपर्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, जरा बिर्सने मानिस उभिन सक्छ तर धेरै समय टिक्न सक्दैन। जरा सम्झने मान्छे ढल्किएर पनि फेरि उठ्न सक्छ। धन्यवाद। मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ।